तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकतापछि नेपाल कम्युनिस्ट पार्टी नेकपा घोषणा भएको 3 महिना बितिसकेको छ। तर सिंहदरबारमा नेकपा संसदीय दलको कार्यालय भने अझै एउटै हुन सकेको छैन। एउटै कार्यालयको अभावमा पूर्व एमाले र पूर्व माओवादीका सांसद सिंहदरबारमा एकै ठाउँमा भेटिँदैनन्। संघीय संसद सचिवालयले एकतापछि बनेको नेकपाको संसदीय दलका लागि भवन अभाव रहेको बताएको छ। संसद सचिवालय भवन नम्बर 2 को चौथो तलामा यसअघि माओवादी केन्द्रको संसदीय दलको कार्यालय थियो। पूर्व एमालेको भने कानुन मन्त्रालय र रेडियो नेपालको बीचमा काङ्ग्रेस संसदीय दलको कार्यालयसँगै जोडिएको थियो। दुवैतिर नेपाल कम्युनिस्ट पार्टी नेकपाको बोर्ड राखे पनि पूर्व एमाले सांसदहरू पूर्व माओवादी दलको कार्यालयमा जाँदैनन्। त्यस्तै पूर्व माओवादीका सांसदहरू पनि पूर्व एमालेको संसदीय दलको कार्यालयमा भेटिँदैनन्। नेकपा संसदीय दलका नेता केपी शर्मा ओली र उपनेता सुवास नेवाङको कार्यकक्ष पूर्व एमालेको संसदीय दलको कार्यालयमै तोकिएको छ। उता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सचेतक देव गुरुङको कार्यकक्ष पूर्व माओवादीकै संसदीय दलको कार्यालयमा छ। नेकपा संसदीय दलको कार्यालयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय रहेको भवनमा यसअघिको शान्ति मन्त्रालय रहेको भवन उपयुक्त रहने ठानेर सचिवालयले सरकारसँग प्रस्ताव गरेको थियो। पहिले शान्ति मन्त्रालय रहेको भवन अहिले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले नै प्रयोग गर्दै आएको छ। महिला मन्त्री तथा कर्मचारीले पनि आफ्नो मन्त्रालयको भवन दिन संसद सचिवालयसँग अस्वीकार गरेका छन्। मन्त्रालयकी सूचना अधिकृत विनिता भट्टराईले प्रस्ताव आएको तर आफूहरूले अस्वीकार गरेको बताइन्। प्रस्ताव आएको थियो, अब महिला बालबालिका मन्त्रालय सर्दैन। यो भवन ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति मन्त्री रहेकाले यही नै हाम्रो मन्त्रालयका लागि उपयुक्त हुन्छ, उनले भनिन्। संसद सचिवालय स्रोतले पनि महिला बालबालिका मन्त्रीले मन्त्रालय सार्न अस्वीकार गरेकाले हाल नेकपाको दलको कार्यालय एकै ठाउँ बनाउन प्रयास यथास्थितिमा रहेको बताए। नेकपाको संसदीय दलको कार्यालय तथा समिति सभापतिको कार्यकक्ष व्यवस्थापनमा समस्या परेको संघीय संसद सचिवालयका एक सचिवले बताए। उनले भने, सरकारले दलको कार्यालयका लागि भवन दिएको छैन। सचिवालयमा ठाउँ अभाव छ। अहिले समिति सभापतिको कार्यकक्ष नै टुङ्गो लागिसकेको छैन, एकदमै समस्या छ, उनले भने। राष्ट्रिय सभाका 3 विषयगत समिति सभापति टुङ्गिएका छन् भने एउटा विषयगत समितिको सभापति निर्वाचित हुन बाँकी छ। प्रतिनिधि सभाका 10 विषयगत समिति सभापति पनि 17 भदौमा निर्वाचित हुँदैछन्। यो अवस्थामा सबैभन्दा ठूलो दल नेकपाको दलको कार्यालय एउटै बनाउने प्रक्रिया यथास्थितिमा रहेको उनले बताए। संघीय संसद अन्तर्गत यसअघि एमालेका प्रतिनिधि सभामा 121 र राष्ट्रिय सभामा 27 गरी 148 सांसद थिए। संसदको सबैभन्दा ठूलो दल भए पनि यसअघिको एमाले संविधान सभा र व्यवस्थितका संसद रहँदा आफूले प्रयोग गर्दै आएको भवनलाई संसदीय दलको कार्यालय बनाउँदै आएको थियो। संसदको यसअघिको तेस्रो ठूलो दल अर्थात् माओवादी केन्द्रका प्रतिनिधि सभामा 53 र राष्ट्रिय सभामा 13 गरी 66 सांसद थिए। माओवादी केन्द्रले पनि दोस्रो संविधान सभापछि प्रयोग गर्दै आएको संघीय संसद सचिवालयको भवन नम्बर 2 को चौथो तला संसदीय दलको कार्यालयका रूपमा प्रयोग गर्दै आएको थियो। हाल एमाले र माओवादी केन्द्र सम्मिलित नेकपाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक 212 सांसद छन्। यदि धेरै सांसद सहितको नेकपाका लागि यसअघि एमाले र माओवादी केन्द्रले प्रयोग गर्दै आएको दुवै भवन साँगुरो हुने संघीय संसद सचिवालयका सचिव डाक्टर भरतराज गौतमले बताए। संघीय संसद व्यवस्थापन समितिले सरकारसँग भवन मागिरहेको कुरा थाहा छ। दलको कार्यालय व्यवस्थापन नभएसम्म जहाँ जहाँ प्रयोग भइरहेको छ त्यहीँ प्रयोग गर्न भन्ने टुङ्गोमा हामी पुगेका हौँ। सचिवालयले भनेको टुङ्गो लगाएपछि नेकपाको दलको कार्यालय एउटै हुन्छ, नेकपाका प्रमुख सचेतक देव गुरुङले भने।